साथीहरू, आजको भिडियोमा म नेपालमा योजनाबद्ध विकास अन्तर्गत प्रथम योजनादेखि 15औं योजनासम्मका महत्त्वपूर्ण विषयवस्तुहरू चर्चा गर्न गइरहेको छु। लोकसेवा आयोगका विभिन्न प्रतिस्पर्धात्मक परीक्षा अन्तर्गत प्रथम पत्र र लिखित पत्र सबैमा आवधिक योजनाबाट प्रश्नहरू सोध्ने गरेको पाइन्छ। त्यसकारण आजको भिडियो परीक्षाका दृष्टिकोणले अत्यन्तै उपयोगी र जानकारीमूलक हुने भएकोले अन्तिम समयसम्म हेर्नुहोला। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। सुरुमा योजनाको परिचयबाट सुरु गर्छौँ। निश्चित लक्ष्य र उद्देश्य निर्धारण गर्ने, त्यस्ता पूर्वनिर्धारित लक्ष्य तथा उद्देश्य प्राप्त गर्न आवश्यक रणनीतिहरूको विकास र त्यसको कार्यान्वयन गर्ने कार्यलाई नै योजना भनिन्छ। योजना भनेको प्री प्लान्ड कुरा हो। सुरुमा कुनै पनि काम गर्नको लागि यति लक्ष्य निर्धारण गर्ने, यस्तो उद्देश्य राख्ने भनेर लक्ष्य र उद्देश्य निर्धारण गरिन्छ र त्यसरी निर्धारण गरिएका लक्ष्य र उद्देश्य प्राप्त गर्न चाहिँ विभिन्न रणनीतिहरू, स्ट्राटेजीहरू हैन, कार्यक्रमहरूको विकास गरिन्छ र त्यसको कार्यान्वयन गरिन्छ। यो सबै प्रक्रियालाई चाहिँ के भन्छ त? योजना भन्छ है त। ल, अब विकास योजनाको पृष्ठभूमितर्फ लागौँ। विकास योजना चाहिँ अब विश्वमा चाहिँ कसरी कहाँबाट सुरु भयो भन्ने सन्दर्भमा विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने देश चाहिँ रुस हो। रुसबाट योजनाबद्ध विकासको सुरुवात भएको थियो। विश्वको पहिलो आवधिक योजना चाहिँ पापतिलेका यो चाहिँ रुसकै हो। सन् 1928मा बनेको योजनालाई चाहिँ विश्वको पहिलो आवधिक योजना भनिन्छ। अमेरिकाको पहिलो विकास योजना चाहिँ मार्शल प्लान हो भने बेलायतको पहिलो आवधिक योजना चाहिँ मास्टर प्लान हो। यो जीके प्रश्न अन्तर्गत यो योजना खण्डबाट सोध्न सक्ने यो महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्नुहोला। त्यस्तै अब नेपालमा चाहिँ हाम्रो आजको मुख्य विषयवस्तु चाहिँ नेपालमा योजनाबद्ध विकास को हामीले यो विभिन्न विकासक्रमको बारेमा अध्ययन गर्छौँ र यसमा चाहिँ विक्रम सम्वत 2008 साल माघ 2 मा योजना विकास मन्त्रालयको स्थापना भएको थियो। नेपालमा चाहिँ 2008 साल माघ 2 मा चाहिँ योजना विकास मन्त्रालयको स्थापना। त्यसै गरी नेपालमा विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकास प्रयासको सुरुवात भएको थियो हैन, प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा। हालसम्म चाहिँ पञ्चवर्षीय र त्रिवर्षीय दुवै गरी जम्मा 15वटा आवधिक योजनाको कार्यान्वयन भइसकेको छ हैन, भने हाल चाहिँ हाम्रो 16औं योजना चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। त्यसैगरी नेपालमा योजनाबद्ध विकासको अवधारणा सुरुमा ल्याउने, त्यो फर्मल रूपमा नभए पनि हैन, राणा शासनकालमा चाहिँ अवधारणा ल्याउने व्यक्ति चाहिँ त्यति तत्कालीन प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर हुन् भने योजनाबद्ध विकास लागू गर्ने चाहिँ अब 2013 सालबाट हैन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन् है त। ल, अब यो छोटो पृष्ठभूमिपछि हामी यहाँ अर्को विषयतर्फ लाग्छौँ। प्लान होलिडे योजनाको सन्दर्भमा एउटा सुनिरहने टर्म पनि हो प्लान होलिडे हैन, योजनाविहीन अवधि भनिन्छ यसलाई। यो भनेको चाहिँ के हो भन्दाखेरि योजना नबनी खाली रहेका वर्षहरूलाई चाहिँ के भन्छ त? प्लान होलिडे भन्छ है त। योजना नबनी खाली रहेका वर्षहरू। अब नेपालको सन्दर्भमा पनि 3 वर्ष चाहिँ प्लान होलिडेको रूपमा रहेको थियो। त्यो 3 वर्ष कुन कुन हो त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। विक्रम सम्वत 2018 देखि 2019 को समय हैन र 2047 देखि 2049 सम्मको 2 वर्ष गरेर जम्मा 3 वर्ष चाहिँ प्लान होलिडेका रूपमा रहेको थियो। अर्थात् यो अवधिमा चाहिँ कुनै पनि विकास योजनाहरू चाहिँ तर्जुमा भएर कार्यान्वयन भएका थिएनन् है त। ल, अब यति भइसकेपछि हामी प्रथम योजनाबाट, प्रथम पञ्चवर्षीय योजनाबाट सुरु गरेर 15औं योजनासम्मका महत्त्वपूर्ण पोइन्ट्सहरू हेर्छौँ है त। ल, अब प्रथम पञ्चवर्षीय योजनाबाट सुरु गरौँ। अब प्रथम पञ्चवर्षीय योजना चाहिँ 2013-14 देखि आर्थिक वर्ष 2013-14 देखि आर्थिक वर्ष 17-18 सम्मको यो अवधिलाई चाहिँ प्रथम पञ्चवर्षीय योजना भनिन्छ। र यसका मुख्य विषयवस्तुहरू मात्रै समेटेको छु मैले। प्रत्येक आवधिक योजनाका हैन सबै कुराहरू हामीले पढ्न आवश्यक छैन र परीक्षामा सोध्न सक्ने खालको कुराहरू मात्रै मैले यहाँ समेटेको छु। अब यसको प्रथम पञ्चवर्षीय योजना भएकोले यसको कुल लगानी त्यतिखेरको बजेट कति थियो त्यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। 33 करोडको बजेट थियो है त। नेपालको प्रथम पञ्चवर्षीय योजनामा कुल लगानी चाहिँ 33 करोडको अनुमान गरेको थियो। आर्थिक वृद्धिको लक्ष्य नराखिएको त्यतिखेर अब आर्थिक प्रथम पञ्चवर्षीय योजनामा चाहिँ आर्थिक वृद्धि यति गर्ने यति लक्ष्य हुने भनेर अहिले चाहिँ राखिन्छ नि, त्यसरी चाहिँ राखिएको थिएन। तत्कालीन प्रधानमन्त्री त्यतिखेर टङ्कप्रसाद आचार्य र राजा महेन्द्रको पालामा चाहिँ यो प्रथम पञ्चवर्षीय योजना ल्याइएको थियो। त्यसैगरी यो चाहिँ वैदेशिक सहायतामा लगभग 100% नै यो वैदेशिक सहायतामा आधारित योजना हो हैन। सबै वैदेशिक सहायताबाट नै पैसाको जोहो गरेर यो योजना ल्याइएको थियो। र यसको मुख्य प्राथमिकता भनेको कृषि, सडक, बिजुली जस्ता आधारभूत पूर्वाधारको निर्माणमा यसको प्राथमिकता रहेको थियो है त। ल, अब यति भइसकेपछि दोस्रो योजनातर्फ लागौँ। दोस्रो चाहिँ त्रिवर्षीय योजना थियो। प्रथम चाहिँ पञ्चवर्षीय योजना थियो भने दोस्रो चाहिँ त्रिवर्षीय योजना। त्रिवर्षीय भनेको 3 वर्षको है त। यो चाहिँ कहिलेदेखि हुने भयो त? 2019-20 देखि 2021-22 सम्म चाहिँ है। यो 3 वर्षको अवधिको योजना चाहिँ दोस्रो त्रिवर्षीय योजना हो। अब यसमा चाहिँ 60 करोड हैन, 60 करोडको चाहिँ यसमा बजेट थियो हैन, लगानी यसमा चाहिँ 33 करोडको थियो है, बढ्दै गइरहेछ, अब यो बढ्दै जान्छ। र दोस्रो त्रिवर्षीय योजनाको एउटा महत्त्वपूर्ण पक्ष के हो भने यो चाहिँ 59 करोड खर्च भएको थियो। 60 करोडको खर्च हुने अनुमान थियो भने भयो कति भन्दाखेरि 59 करोड भनेको लगभग 99% चाहिँ यसमा खर्च भएको थियो, भनेको सबैभन्दा बढी खर्च भएको थियो हैन। भनेको सबैभन्दा नेपालको योजना इतिहासमा चाहिँ हैन सबैभन्दा बढी खर्च भएको योजना चाहिँ दोस्रो त्रिवर्षीय योजना हो, सबैभन्दा बढी खर्च भएको है त। त्यसैगरी यो योजना अवधिमा चाहिँ के भयो त भन्दाखेरि कृषि गणनाको सुरुवात भयो। विक्रम 2018 देखि कृषि गणनाको सुरुवात भयो र वैदेशिक ऋण लिन सुरु पनि दोस्रो त्रिवर्षीय योजनाबाट सुरु भयो है त। यो वैदेशिक ऋण लिन सुरु गरेको योजना भनेर सोधिराखेको हुन्छ, विशेष ख्याल गर्नु होला है त। ल, अब तेस्रो योजनातर्फ लागौँ। तेस्रो पञ्चवर्षीय योजना हो। यो चाहिँ 2022-23 देखि आर्थिक वर्ष हैन 2000 आर्थिक वर्ष 26-27 सम्म यो 5 वर्षको अवधिको योजना चाहिँ तेस्रो पञ्चवर्षीय योजना हो। र यसमा चाहिँ 250 करोडको बजेट थियो हैन, यो बजेट यो अनुमान गरिएको थियो यति खर्च गर्ने र 71% खर्च भएको थियो त्यतिखेर चाहिँ। यसका थप विशेषताहरूमा चाहिँ राष्ट्रिय आयलाई 15 वर्षमा दोब्बर बनाउने लक्ष्य लिएको थियो है त। राष्ट्रिय आयलाई चाहिँ 15 वर्षमा दोब्बर बनाउने लक्ष्य कुन आवधिक योजनाले लिएको थियो भनेर सोध्न सक्छ। यो चाहिँ हाम्रो के त तेस्रो पञ्चवर्षीय योजनाले चाहिँ लिएको थियो है त। त्यसै गरी आर्थिक वृद्धि दरको न्युमेरिकल टार्गेट तोकिएको, अङ्कमा तोकिएको हैन, साङ्ख्यिकीय लक्ष्य निर्धारण गरिएको थियो। पहिलो पटक जनसङ्ख्या नीतिको सुरुवात पनि यही योजनाबाट भएको थियो है त। पहिलो पटक जनसङ्ख्या नीति चाहिँ यही योजनाले समावेश गरेको थियो। त्यसै गरी अब लागौँ चौथो पञ्चवर्षीय योजनातर्फ। चौथो पञ्चवर्षीय योजनाको अवधि चाहिँ आर्थिक वर्ष 27-28 देखि आर्थिक वर्ष 31-32 सम्मको अवधि हो र यसमा चाहिँ 354 करोड खर्चको अनुमान गरिएको थियो, भनेपछि 90% यसमा खर्च भएको थियो। त्यसै गरी यसमा महत्त्वपूर्ण भनेको क्षेत्रगत विकासको अवधारणा सुरु भएको थियो। देशलाई चाहिँ विभिन्न विकास क्षेत्रहरूमा विभाजन गरिएको थियो तत्कालीन अवस्थामा हैन। त्यसैले क्षेत्रगत विकासको अवधारणाको सुरुवात चाहिँ चौथो पञ्चवर्षीय योजनाबाट। त्यसै गरी नेपालमा विकास क्षेत्रको अवधारणा अघि पनि भने मैले, यो विकास क्षेत्रको अवधारणा चाहिँ के भयो त नेपालमा चौथो पञ्चवर्षीय योजनादेखि सुरु भएको है त। ल, यसमा चाहिँ मेन चौथो वर्षको हामीले विशेषता पढ्नु पर्दाखेरि क्षेत्रगत विकासको अवधारणा है त। ल, अब पाँचौँ पञ्चवर्षीय योजना महत्त्वपूर्ण छ यो प्रथम पत्र र को दृष्टिकोणले हैन, वस्तुगत प्रश्न सोध्ने उसको दृष्टिकोणले चाहिँ यो चाहिँ अवधि यसको 32-33 देखि चाहिँ 36-37 सम्म यसको अवधि हो भने यसमा चाहिँ मुख्य एउटा अधिकतम र न्यूनतम दुई प्रकारको खर्च लक्ष्य निर्धारण गरिएको, अधिकतम यति खर्च गर्ने अथवा न्यूनतम यति खर्च गर्ने भनेर दुई प्रकारको खर्च लक्ष्यको निर्धारण गरिएको थियो है त। अनि पहिलोपटक जनसङ्ख्या नीति अवलम्बन गरिएको थियो है, पहिलोपटक जनसङ्ख्या नीति अवलम्बन गरिएको थियो। यसमा चाहिँ प्रथम पटक स्वास्थ्य कार्यक्रम समावेश भएको योजना पनि पाँचौँ पञ्चवर्षीय योजना हो प्रथम पटक हैन। प्रादेशिक विकासको अवधारणा हैन, प्रादेशिक विकासको अवधारणा पनि यसमा सुरुवात भएको थियो। आर्थिक वृद्धिदरको व्यवस्था पनि यसले गरेको थियो है त, आर्थिक वृद्धिदरको व्यवस्था गरेको थियो। ल, अब त्यसै गरी छैटौँ पञ्चवर्षीय योजना है त, छैटौँ पञ्चवर्षीय योजनातर्फ लागौँ। छैटौँ पञ्चवर्षीय योजनामा को अवधि चाहिँ 2037-38 देखि 41-42 सम्म रहेको छ र यसको प्रमुख उद्देश्य के थियो त भन्दाखेरि छैटौँ पञ्चवर्षीय योजनाको जनताको न्यूनतम आधारभूत आवश्यकता पूर्ति गर्ने लक्ष्य लिएको थियो है त। यसको उद्देश्य चाहिँ जनताको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने लक्ष्य लिएको थियो। जनमत सङ्ग्रह पछिको पहिलो योजना हो यो चाहिँ हैन, जनमत सङ्ग्रह पछिको पहिलो योजना भयो। अनुमानभन्दा बढी राजस्व सङ्कलन भएको थियो योजना अवधिमा। त्यसरी पर्यापर्यटन इको टुरिज्मको हैन अवधारणा चाहिँ छैटौँ पञ्चवर्षीय योजनाबाट सुरुवात भएको थियो। यो पनि सोधिरहेको छ, यो महत्त्वपूर्ण छ, मैले हाइलाइट पनि गरेको छु। पर्यापर्यटन इको टुरिज्मको अवधारणा चाहिँ छैटौँ पञ्चवर्षीय योजनादेखि सुरुवात भएको थियो। त्यसैगरी वातावरण र भूपयोग नीति अवलम्बन पनि छैटौँ योजनाबाट नै भएको हो है त। ल, अब सातौँ पञ्चवर्षीय योजनातर्फ लागौँ। सातौँ पञ्चवर्षीय योजनाको अवधि 42-43 देखि 46-47 सम्म रहेको थियो र प्राथमिकताको क्षेत्रहरू चाहिँ यसमा कृषि र सिँचाइ थियो। वातावरणीय प्रभाव मूल्याङ्कन EIA को सुरुवात भएको थियो, एकदमै महत्त्वपूर्ण हैन, यो सोध्न सक्छ। वातावरणीय प्रभाव मूल्याङ्कनको सुरुवात चाहिँ कुन आवधिक योजनाबाट भएको थियो भन्न सक्छ हैन, सातौँ पञ्चवर्षीय योजना, यो चाहिँ ख्याल गर्नुहोला। त्यसैगरी 15 महिना भारतीय नाकाबन्दी बेहोर्नु परेको थियो यो योजना अवधिमा चाहिँ। विकास प्रशासनलाई सुदृढ बनाउने रणनीति चाहिँ लिएको थियो है त। ल, यसमा चाहिँ महत्त्वपूर्ण कुरा यो EIA लाई सम्झनु होला।
त्यसै गरी आठौँ पञ्चवर्षीय योजनातर्फ लागौँ। आठौँ पञ्चवर्षीय योजनाको चाहिँ आर्थिक वर्ष 49-50 होइन, यो माथि 47सम्म भयो, 47 देखि यो 48 यो दुई वर्षको चाहिँ फेरि प्लान होलिडे भएको थियो र त्यसपछि चाहिँ यो 49-50 देखि चाहिँ 53-54 को अवधि चाहिँ आठौँ पञ्चवर्षीय योजनाको अवधि हो र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछिको पहिलो आवधिक योजना हो होइन, किनकि 46 सालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो र त्यसपछिको यो आवधिक योजना भएको भएर यो प्रजातन्त्रको पुनर्स्थापना पछिको पहिलो आवधिक योजना है त। अनि यसमा महत्त्वपूर्ण अर्को पोइन्ट भनेको दिगो विकासको अवधारणा एकदमै महत्त्वपूर्ण, धेरैपल्ट सोधिसकेको छ। यो दिगो विकासको अवधारणा चाहिँ कुन आवधिक योजनादेखि सुरु भयो भन्दाखेरि आठौँ योजनादेखि सुरु भएको हो होइन। अनि संस्थानको निजीकरणको सुरुवात एकदमै महत्त्वपूर्ण होइन, यो पनि ख्याल गर्नुहोला। विश्वव्यापीकरण, उदारीकरण, बजारीकरण यस्ता होइन यिनीहरूलाई आत्मसात गरेको पनि आठौँ पञ्चवर्षीय योजनादेखि नै हो। र बटम टु टप एप्रोच, यो बटम टु अप एप्रोच चाहिँ यो योजनाको सुरुवात पनि चाहिँ आठौँ पञ्चवर्षीय योजनादेखि भएको हो होइन। यो बटम टु अप एप्रोच महत्त्वपूर्ण छ होइन। गरिबी निवारणलाई पहिलो पटक समावेश गरिएको योजना पनि आठौँ पञ्चवर्षीय योजना हो है त। गरिबी निवारणलाई पहिलो पटक समावेश पनि यसमा गरिएको थियो। त्यसरी अब नौ पञ्चवर्षीय योजनातर्फ लागौँ। नौ यसमा चाहिँ एकदमै महत्त्वपूर्ण नौ पञ्चवर्षीय योजनालाई हामीले कसरी चिन्छौँ त भन्दाखेरि गरिबी निवारण चाहिँ एकमात्र उद्देश्य थियो है त। यो योजनाको चाहिँ एकमात्र उद्देश्य चाहिँ गरिबी निवारण थियो। आठौँ योजनामा चाहिँ देखि चाहिँ पहिलो पटक गरिबी निवारणलाई समावेश गरियो होइन, तर एकमात्र उद्देश्य चाहिँ गरिबी निवारणको चाहिँ नौ पञ्चवर्षीय योजनादेखि हो है त। यो चाहिँ यसको अवधि चाहिँ 54-55 देखि 58-59 रहेको छ। पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु भएको थियो नौ पञ्चवर्षीय योजनादेखि होइन, पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु। त्यसै गरी सामाजिक सुरक्षाको अवधारणा नौ पञ्चवर्षीय योजनादेखि, यो पनि महत्त्वपूर्ण छ होइन। 20 वर्ष दीर्घकालीन योजना सहित तयार पारिएको यो एक योजना हो होइन। यसमा दीर्घकालीन योजना यो माथि पनि भन्यौँ हामीले, दीर्घकालीन सोच राख्न सुरु भएको होइन। सुशासनको अवधारणा पनि नौ पञ्चवर्षीय योजनादेखि आएको हो है त। यसमा मेन हजुरले ख्याल गर्नुपर्ने भनेको गरिबी निवारण एकमात्र उद्देश्य, सामाजिक सुरक्षाको अवधारणा र सुशासनको अवधारणा है त। यति कुराहरू ख्याल गर्नुहोला। त्यसै अब दशौँ पञ्चवर्षीय योजनातर्फ लागौँ। यसको अवधि चाहिँ 59-60 देखि 63-64सम्म होइन। यो योजनामा चाहिँ यो होइन दोस्रो जनआन्दोलन भाग 2 चाहिँ उत्कर्षमा रहेको थियो होइन। 62-63 को जनआन्दोलन पनि यही योजना अन्तर्गत रहेको छ। मुख्य उद्देश्य चाहिँ गरिबी निवारण थियो होइन। द्वन्द्व संवेदनशील विकास प्रक्रियामा जोड दिएको थियो। यहाँनिर हजुरहरूले कन्फ्युज नहुनु होला हजुरहरू। गरिबी निवारण एकमात्र उद्देश्य भनेको नौ पञ्चवर्षीय योजना हो भनेपछि दशौँ योजना पनि गरिबी निवारण मुख्य उद्देश्य नै हो, तर एकमात्र उद्देश्य चाहिँ होइन है त। त्यसरी बुझ्नु होला। द्वन्द्व संवेदनशील विकास प्रक्रिया, किनकि त्यतिखेर मुलुक द्वन्द्वको स्थितिमा थियो, त्यही भएर द्वन्द्व संवेदनशील विकास प्रक्रियामा त्यतिखेर जोड दिएको थियो। मध्यमकालीन खर्च संरचना जुन MTEF भन्छौँ हामी अहिले, त्यो चाहिँ को अवलम्बन पनि यही आवधिक योजनादेखि सुरुवात भएको हो। त्यसै गरी 4 pillars of 10th plan होइन, दशौँ योजनाको 4 रणनीतिहरू निर्धारण गरिएको थियो। यसलाई 4 पिलर्स अफ 10th plan पनि भनिन्छ। यो पनि यही आवधिक योजनामा सुरुवात भएको हो होइन। कार्यक्रम सोच तालिका भन्ने है त, कार्यक्रम सोच तालिकाको अवधारणाको अवलम्बन गरिएको पहिलो योजना पनि दशौँ पञ्चवर्षीय योजना हो है त। यसमा हजुरहरूले विशेष ख्याल गर्नुपर्ने भनेको 4 पिलर्स अफ 10th plan, मध्यमकालीन खर्च संरचना र कार्यक्रम सोच तालिका है त। यसको अवधारणाको अवलम्बन यो कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी अब 11औं त्रिवर्षीय अन्तरिम योजना, नेपालको योजना होइन विकास योजनाको इतिहासमा चाहिँ अन्तरिम योजना यो पहिलो अन्तरिम योजना हो है त। अन्तरिम रूपमा ल्याइएको योजना चाहिँ 11औं त्रिवर्षीय अन्तरिम योजना हो। 64-65 देखि 66-67 सम्म यो योजनाको अवधि रहेको थियो। प्रमुख प्राथमिकता चाहिँ राहत, पुनर्स्थापना र सामाजिक समायोजन। यो किन भन्दाखेरि मुलुक भर्खरै होइन द्वन्द्वग्रस्त स्थितिबाट होइन शान्तिको बाटोमा चाहिँ अग्रसर भइरहेको थियो, त्यही भएर राहत, पुनर्स्थापना, सामाजिक समायोजनका कार्यक्रमहरू चाहिँ यो योजनाका प्रमुख प्राथमिकता रहेका थिए। त्यसैले यो पहिलो अन्तरिम योजना हो, विशेष ख्याल गर्नुहोला। पहिलो अन्तरिम योजना चाहिँ 11औं त्रिवर्षीय अन्तरिम योजना हो। अन्तरिम योजनाको नामले चिनिने एकमात्र आवधिक योजना यो यही नै हो है त, अरू चाहिँ छैनन्, अरू अन्तरिम होइनन्। यो चाहिँ एउटा अन्तरिम, एकमात्र अन्तरिम योजना हो है त। गरिबीको रेखामुनिको जनसङ्ख्या 24% झार्ने लक्ष्य लिएको थियो है त 11औं त्रिवर्षीय अन्तरिम योजनाले। त्यसरी अब 12औं त्रिवर्षीय योजनातर्फ लागौँ। 12औं त्रिवर्षीय योजनाको अवधि चाहिँ 67-68 देखि 69-70 सम्म रहेको छ। गरिबी निवारण, दिगो शान्ति स्थापना मुलुक त्यही द्वन्द्वको स्थितिपछि अब उठ्ने क्रममा थियो होइन। त्यही भएर गरिबी निवारण, दिगो शान्ति स्थापना चाहिँ मुख्य यसको उद्देश्य। 2 दशकभित्र अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको थियो होइन। 2 दशकभित्र होइन, अतिकम विकसित मुलुकबाट चाहिँ विकासशील मुलुकमा है त। गरिबी 21% झार्ने लक्ष्य लिएको थियो र जलवायु अनुकूलन सम्बन्धी कार्यनीति पनि 12औं त्रिवर्षीय योजनाले लिएको थियो। यो महत्त्वपूर्ण छ होइन, यसलाई विशेष ख्याल गर्नु होला है त। जलवायु अनुकूलन सम्बन्धी कार्यनीति चाहिँ कुन यो आवधिक योजनाले लिएको थियो भन्दाखेरि 12औं त्रिवर्षीय योजनाले लिएको थियो है त। ल, अब त्यसपछि 13औं त्रिवर्षीय योजनातर्फ लागौँ। 13औं त्रिवर्षीय योजनाको अवधि चाहिँ 70-71 देखि 72-73 सम्म रहेको थियो र सन् 2022 अर्थात् विक्रम सम्वत 2079 भित्र चाहिँ एलडिसी होइन, जुन लिस्ट डेभलप्ड कन्ट्रिजको सूचीबाट चाहिँ विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति हुने होइन, डेभलपिङ कन्ट्रीमा स्तरोन्नति हुने यसको दीर्घकालीन सोच रहेको थियो। आर्थिक तथा मानवीय गरिबी घटाउने उद्देश्य लिएको थियो है त 13औं त्रिवर्षीय योजना। र यही योजना पछि चाहिँ नेपालको संविधान जारी भएको थियो होइन। यसलाई चाहिँ यो योजनामै चाहिँ 13औं त्रिवर्षीय योजनामा चाहिँ नेपालको संविधान पनि जारी भएर मुलुक एउटा सङ्घीय प्रणालीमा पनि गएको थियो है त। चौधौं त्रिवर्षीय योजनातर्फ लागौँ। 73 माफ गर्नुहोला 73-74 देखि 75-76 सम्म नेपालको संविधान जारी भइसकेपछि कार्यान्वयनमा आएको यो होइन योजना हो होइन। चौधौं त्रिवर्षीय योजना चाहिँ सङ्घीय स्वरूपको शासन प्रणालीलाई मार्गदर्शन गर्ने पहिलो योजना भनेको चौधौं त्रिवर्षीय योजना हो है त। नेपाललाई विक्रम सम्वत 2087 सम्म मध्यम आय भएको राष्ट्रमा स्तरोन्नति गर्ने दीर्घकालीन लक्ष्य लिएको थियो चौधौं त्रिवर्षीय योजनाले है त। ल, अब यति भइसकेपछि 15औं पञ्चवर्षीय योजना रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ। 15औं पञ्चवर्षीय योजनाको अवधि चाहिँ यो चाहिँ 2076-77 देखि चाहिँ 80-81 सम्म यो योजनाको अवधि हो होइन। हाल यो भिडियो बनाइरहँदासम्म चाहिँ हाम्रो 16औं योजना कार्यान्वयनमा रहेको छ होइन। यसको आधार वर्ष चाहिँ आर्थिक वर्ष 75-76 हो आधार वर्ष होइन। दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपालीमा आधारित योजना हो यो चाहिँ। अनि यसको बजेट 92 खर्ब 29 अर्ब बजेट अनुमान गरिएको थियो होइन। समृद्धिका 4 सुखका 6 लक्ष्य यसमा रहेका थिए, 3 उद्देश्य र 8 रणनीति। त्यसै गरी औसत आर्थिक वृद्धि 9.6% पुर्याउने लक्ष्य रहेकोमा 2.6% को औसत आर्थिक वृद्धि दर हासिल भएको थियो है त। यो चाहिँ यो अवधिमा चाहिँ यो आवधिक योजना अवधिमा चाहिँ देशले कोरोना महामारी लगायत विभिन्न होइन अप्ठ्यारो परिस्थितिहरू सामना गर्नु परेको थियो। त्यही भएर यो अवधिको यो जुन यो औसत आर्थिक वृद्धि 9.6% पुर्याउने लक्ष्य रहेकोमा चाहिँ 2.6% मात्रै यसको औसत आर्थिक वृद्धि दर हासिल भएको थियो है त। म यो 15औं पञ्चवर्षीय योजनाको उपलब्धिका सम्बन्धमा एउटा छुट्टै भिडियो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। अहिलेलाई चाहिँ आजको यो भिडियोको विषयवस्तुहरू सकिएको छ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर पनि गर्न नबिर्सनुहोला। र यस्तै अब 16औं योजना लाई फोकस गरेर पनि एउटा भिडियो लिएर आउनेछु चाँडै। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।